नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। हजुरहरूको पनि के रोज प्लान्टहरू यसरी नै खराब भइरहेको छ? गर्मी मौसममा रोज प्लान्टमा धेरै खराबीहरू आउने गर्छ अनि कतिवटा प्लान्टहरू खराब पनि हुन्छ। तर हामीले यसरी मर्न लागेको प्लान्टहरूलाई कसरी सेभ गर्न सक्छौँ र फेरि राम्रोसँगले ग्रोथ गर्न सक्छौँ, यो भिडियो मैले पहिला पनि हजुरहरू समक्ष सेयर गरिसकेको थिएँ। मैले कसरी केयर गरेर अहिले मेरो प्लान्टको अवस्था कस्तो छ हजुरहरू समक्ष आज त्यही सेयर गर्न गइरहेको छु। मेरो प्लान्टहरू पहिला एकदमै खराब भइसकेको थियो, हेर्नु सक्नुहुँदैछ यस्तो अवस्थाहरू भइसकेको थियो। तर अहिले मेरो यो प्लान्टहरू सबै राम्रोसँगले नयाँ ग्रोथहरू भइरहेको छ, एकदमै राम्रोसँगले नयाँ नयाँ पौलाहरू पलाएको छ अनि कोपिलाहरू पनि लागिरहेको छ। यसैले हामीले गर्मी मौसममा रोज प्लान्टलाई कस्तो खाले केयरहरू गर्नुपर्छ अनि हामीले फर्टिलाइजरहरू दिन हुन्छ कि हुँदैन अहिले, त्यो सबै हजुरहरू समक्ष यस भिडियोमा म डिस्कस गर्नेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला अनि मेरो भिडियोहरू मन परेमा आफ्ना साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। साथै च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने अवश्य पनि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला। साथीहरू हेर्नु सक्नुहुँदैछ, मैले पहिला चाहिँ यसरी मेरो रोज प्लान्टको केयर गरेको थिएँ अनि यसरी मैले सेटमा राखिदिएको थिएँ। यसरी मैले मेरो प्लान्टहरूलाई चाहिँ सबैलाई मल्चिङ गरेर एकदमै मजाले दिनमा दुईपल्ट गरेर चाहिँ यसरी सावरिङ गरिदिएको थिएँ साथीहरू, हेर्नु सक्नुहुँदैछ। अनि यसरी चाहिँ यो प्लान्टहरूलाई मैले एकदमै सेडमा राखेको थिएँ। त्यसपछि मेरो प्लान्टहरू एकदमै राम्रोसँगले फेरि रिकभर हुँदै आएर अहिले हेर्नु सक्नुहुँदैछ मेरो यो प्लान्टहरूमा एकदमै राम्रोसँगले यसरी नयाँ पौलाहरू पलाएको छ। अनि मल्चिङ गरेको फाइदा चाहिँ यसरी हुन्छ कि साथीहरू, हाम्रो प्लान्टहरू मोइस्ट भइरहन्छ, प्लान्टको जुन चाहिँ माटोहरू सुक्न पाउँदैन अनि एकदमै राम्रोसँगले यसरी हेर्नु सक्नुहुँदैछ अहिले कोपिलाहरू पनि लाग्दैछ अनि फेरि मेरो प्लान्टहरू एकदमै हेल्दी पनि भइरहेको छ। हेर्नु सक्नुहुँदैछ यो प्लान्ट एकदमै यसको हालत एकदमै नाजुक भएको थियो, यो प्लान्ट मेरो मर्ला जस्तो भइसकेको थियो। तर यो प्लान्टमा पनि मेरो अहिले एकदमै राम्रोसँगले हेर्नु सक्नुहुँदैछ यसरी पत्ताहरू नयाँ पलाइसकेको छ, नयाँ ग्रोथहरू भइसकेको छ अनि यसमा पनि एकदमै यसरी कोपिलाहरू लाग्न थालिसकेको छ साथीहरू। यसरी हामीले रोज प्लान्टलाई चाहिँ समरमा मल्चिङ गरिदिनु एकदमै अत्यन्त जरुरी हुन्छ अनि हामीले यसरी सावरिङ गरिदिनुपर्छ हाम्रो रोज प्लान्टहरूलाई चाहिँ। यदि हजुरहरूकोतिर पानी परेको छैन, एकदमै गर्मी छ भनेदेखि चाहिँ बिहान बेलुका यसलाई सावरिङ गरिदिनु भयो भने एकदमै राम्रोसँगले हामी सेभ गर्न सक्छौँ, बचाउन सक्छौँ, मर्न लागेको प्लान्टहरूलाई पनि हामीले बचाउन सक्छौँ साथीहरू। अनि हामीले एकदमै ध्यान राख्नुपर्ने कुरा चाहिँ रोज प्लान्टहरूमा हामीले एकदमै रोज प्लान्टलाई डाइरेक्ट घामले भेट्ने ठाउँमा चाहिँ राख्नु हुँदैन, किनभने अहिले मेको महिनामा एकदमै गर्मी भइरहेको छ, हाम्रोतिर पनि एकदमै धेरै गर्मी भइरहेको छ। तर पनि मेरो यो प्लान्टहरू सबै यसरी एकदमै राम्रोसँगले हेल्दीसँगले नयाँ नयाँ पौलाहरू पलाएर हेर्नुहोस् त कोपिलाहरू पनि लाग्न थालिसकेको छ। किनभने मैले यो प्लान्टहरू सबैमा चाहिँ मैले मल्चिङ गरिदिएको थिएँ, पत्ताले चाहिँ मैले यसको पुरा प्लान्टहरूलाई कभर गरिदिएको थिएँ अनि बिहान बेलुका यसलाई मैले सावरिङ गरेँ र मैले राखेँ एकदमै सेमी सेडमा राखेँ, जहाँ चाहिँ एकदमै घामै नभेट्ने ठाउँमा चाहिँ मैले राखिदिएको थिएँ। यसले गर्दाखेरि मेरो प्लान्टहरूमा जराहरू एकदमै मोइस्ट भइरह्यो, माटोहरू मोइस्ट थियो, जराहरूमा राम्रोसँगले पानी कम्ती हुन पाएन र चाहिँ मेरो प्लान्टहरू एकदमै हेल्दीसँगले अहिले यसरी ग्रोथ भइरहेको छ साथीहरू। हजुरहरूको पनि यदि रोज प्लान्टहरू खराब हुँदैछ भनेदेखि यसरी नै मल्चिङ गरिदिनुहोस् होला अनि साइडमा लगेर कुनै पनि सेडमा राख्नुहोस् जहाँ चाहिँ घामले नभेटोस् साथीहरू। अनि हजुरहरूले सोच्नुहुन्छ होला अहिले हामीले फुल फुलाउनको लागि फर्टिलाइजरहरू धेरै दिने या केमिकल फर्टिलाइजरहरू युज गर्ने, डिएपीहरू युज गर्ने, त्यस्तो चाहिँ अहिले हामीले रोज प्लान्टमा केही पनि त्यस्तो फर्टिलाइजर चाहिँ दिनु हुँदैन साथीहरू। किनभने विन्टरमा एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ रोज प्लान्टमा, तर समरमा चाहिँ रोज प्लान्टहरू हल्का डर्मेन्सीमा जान्छ साथीहरू। यसैले यसमा फ्लावरिङ पनि कम्ती हुन्छ अनि कतिवटा प्लान्टहरू त खराब पनि हुन्छ साथीहरू। यसैले गर्दाखेरि हामीले जब यो प्लान्टहरूले कुनै पनि फुडहरू लिइरहेको छैन भनेदेखि हामीले जबरजस्ती खानाहरू दिएर चाहिँ हाम्रो प्लान्टलाई अझै मार्नु मात्रै हुन्छ। यसैले अहिले चाहिँ कुनै पनि फर्टिलाइजरहरू नदिनुहोस् होला।
यसरी सेडमा राख्नुहोस् अनि पानी हालिदिनुहोस्, मल्चिङ गरिदिनुहोस्। हाम्रो प्लान्टहरू एकदमै राम्रोसँगले ग्रोथ हुन्छ। अनि हेर्नु सक्नुहुँदैछ मेरो यो प्लान्टहरूमा यसरी कोपिलाहरू पनि लागिरहेको छ। यसलाई चाहिँ मैले अहिले बिहान बेलुका पानी हालिदिँदैछु अनि एकदमै घामले नभेट्ने ठाउँमा सेमी सेडमा चाहिँ राखिदिएको छु यो प्लान्टहरूलाई। यसैले मेरो प्लान्टहरू सबै रिकभर भएर आइसकेको छ। अब चाहिँ नयाँ ग्रोथहरू स्टार्ट भइसकेको छ यो प्लान्टहरूमा अनि फ्लावरिङको लागि यसरी फ्लावर बडहरू पनि बनिरहेको छ साथीहरू। यसरी हामीले रोज प्लान्टलाई चाहिँ राम्रोसँगले केयर गऱ्यौँ भने मर्न लागेको प्लान्टहरूलाई पनि सेभ गर्न सक्छौँ, बचाउन सक्छौँ अनि फेरि विन्टरमा एकदमै राम्रोसँगले फ्लावरिङ पनि लिन सक्छौँ। अहिले चाहिँ हाम्रो प्लान्टहरूमा फ्लावरिङ भयो भने पनि त्यस्तो ठुलो मजाले फ्लावरिङ हुँदैन, सानो सानो फ्लावरिङ हुन्छ, कम्ती हुन्छ। यसैले अहिले चाहिँ हामीले फर्टिलाइजरहरू नदिएको नै राम्रो हुन्छ। समरमा चाहिँ हाम्रो प्लान्टहरूलाई त्यस्तो फर्टिलाइजरहरू धेरै दिइरहनु पर्दैन। यदि हजुरहरूको पनि प्लान्टहरू यस्तै भइरहेको छ भने मैले जस्तै केयर गर्नुहोस् होला। Happy gardening.